मानबहादुर बुढा।
गर्दा होला।
हेर्नुहोस्, मलेसियामा वीरगति प्राप्त गरेका नेपालीहरूको नामसहित तपाईँलाई मैले देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मानबहादुर बुढा भन्ने चाहिँ यहाँ वीरगति प्राप्त गरेर यसरी गोर्खे खुकुरीसहित यसरी गभर्मेन्टले राखिदिएको छ भने दर्शकबिन तपाईँलाई
इन्डियन आर्मीहरू पनि यहाँ धेरै छन्, जसको नाम नखुलेको हुन्छ उनीहरूको चाहिँ सोल्जर अफ लेखेको छ भगत वीर थापा भनेर, भक्त वीर थापा रे।
म यसलाई टक्क जुम गरेर देखाउँछु। ल हेर्नुहोस्,
यो पनि गोर्खा राइफलकै रहेछ।
ल भक्तवीर थापा गोर्खा राइफल नेपाली, यस्तो ठाउँमा उहाँको कपुर थान यसरी राखेको रहेछ। यसरी संरक्षण गरेर फुलहरू लगाएर चाहिँ यसरी राखिदिएको छ दर्शकबिन। ल हेर्नुहोस् त, विदेशले नगरेको होइन, हाम्रो देशमा भए यस बेला झार पोलाएर कहाँ पुगिसक्थ्यो भने यसरी सजाएर राखिदिएको छ सबै यी पुर्खाहरू चाहिँ। हेर्नुहोस् दर्शक, यता देखाउनु।
अरू देशले पनि
ल हेर्नुहोस् दर्शकबिन, हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ भने आज हामी यो ठाउँमा आएर चाहिँ हाम्रा पुर्खाहरूले वीरगति प्राप्त गरेको कपुर थान तपाईँहरूलाई देखाउन गइरहेका छौँ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र पुर्खाहरूले गरेको इतिहास अहिलेसम्म यसरी संरक्षण गरेर राखिदिएको ठाउँलाई देखाउन गइरहेका छौँ। ल आउनुहोस्, यता जाउँ अर्को ठाउँ। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। सेवा सेवारो फ्याफुला जोजलो पता सिधैले लासो राधे राधे भन्दै आज चाहिँ हामी एकदम ओरिजिनल अर्ग्यानिक भिडियो बनाउन गइरहेका छौँ भने हाम्रो एकछिन रमाइलो ठाउँतिर जाने होइन दाजु? दुई शब्द भन्नुहोस्,
हो जाने हो। यस्तो रमाइलो ठाउँ छ त्यहाँ। रमाइलो भन्दा पनि एउटा कस्तो भन्ने, अब हामीलाई हेर्दा चाहिँ त्यो अब रमाइलो लाग्छ होला, तर बलिदान नेपालीहरूले मलेसियामा पनि नेपाली सेना भनौँ, उनीहरूले मलेसियामा बलिदान दिएको ठाउँ।
भन्नु न। हजुर हजुर, हजुर हजुर।
अब
भनेपछि हाम्रो त्यो पुर्खाहरू विश्वयुद्ध भएको बेला हो कि कहिले?
पुर्खाहरूले विश्वयुद्धमा जस बलिदान दिएर राखे, बलिदान दिएका थिए र उनीहरूको सम्झनामा त्यहाँ एउटा ठाउँमा उनीहरूको चिहान, नेपाली पन्जाबीहरूको चिहान बनाएर राखेको छ।
हजुर हजुर, हजुर हजुर,
मलेसिया सरकारले त्यति चाहिँ गरिदिएको छ, सम्मान गरेर राखिदिएको छ।
राम्रो गरेर हामी त्यो ठाउँ जाँदैछौँ होइन त? ओके, हामी त्यो ठाउँ जाँदैछौँ होइन त हेर्नलाई?
अहिले त्यही ठाउँ जाँदैछौँ, अब हामी हेर्नेछौँ त्यहाँ कस्तो छ।
भनेपछि हाम्रा युट्युब फ्यामिलीहरूलाई पनि हामी देखाउनेछौँ।
जसले अब यो च्यानल हेर्नुहुन्छ सबैले हेर्न पाउनुहुन्छ।
ल ठिक छ,
अब कसैले कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई अब सब्सक्राइब गरिदिनु, घन्टी सन्टी के के बजाउनु पर्छ बजाइदिनु, लाइक सेयर सबै गरिदिनु।
यस। ल ल, दाईको कुरा सुनिहाल्नु हो, धन्यवाद छ। अब एकदमै हाम्रो पुर्खाहरूले चाहिँ यहाँ युद्ध लड्दाखेरिको टाइममा चाहिँ यहाँ माथि वीरगति प्राप्त भइसकेपछि यहाँको सरकारले संरक्षण गरेर राखिदिएको ठाउँमा चाहिँ जाउँ न त भाइ भन्नुभयो र ल जाउँ, मैले पनि हेरेको छैन भनेर म अर्को ठाउँ चाहिँ गएको थिएँ। जाँदैछौँ दर्शकबिन, हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछौँ जस्ताको तस्तै। ल अहिले हामी ठ्याक्कै अघि दाजुले भनेको ठाउँमा हाम्रो पुर्खाहरूले वीरगति प्राप्त गरेर उहाँहरूलाई चाहिँ राखिएको कपुर थान भन्ने ठाउँमा आइसकेका छौँ भने हामी कपुर थानभित्र छिर्ने योजनामा छौँ। हामी कपुर थानको गेटमा आइसकेका छौँ होइन त? यही होइन त गेट?
गेट यही हो,
हजुर, ल हेर्नुहोस्।
चिहान यही हो, यता वारी र पारी छ, दुई साइडतिर छ।
हजुर, ल ठिक छ, एकचोटि छिरौँ न त, भित्रै गरेर देखाउँ होइन हामी। ल हेर्नुहोस् दर्शकबिन, यहाँनिर अब चाइनिज अक्षरमा लेखेको हुन्छ।
त्यो अर्कै भयो। त्यो त्यता त्यो हाम्रो नेपाली अथवा पन्जाबीहरू जुन हुन्छ तिनीहरूको नाम चाहिँ सत्यमेव जयते नम ओम भगवते नम भनेर लेखेको हुन्छ।
उता त हिन्दीमा रहेछ यार।
यहाँ लेखेको छ
हजुर, भन्नु त के अरे, यता फर्केर भन्नु त, यता।
यहाँ पढ्नु पऱ्यो, soldier of the Indian army 1939देखि 1945सम्मको यो नाम लेखा हो यो माथि चाहिँ होइन। यहाँ मोहम्मद अफसार भनेर लेखेको छ। अब यहाँ कति कतिको नाम लेखेको हुन्छ होइन, कसैको रहमान खान भन्ने, यो भन्दा पनि हिन्दी होइन, यो ओम भगवते नमः भनेर लेखा हुन्छ।
ल यता यहाँ हिन्दीमा लेखेको छ के हो यो? यता यो उर्दू। ओम ओम।
अनि यहाँ नाम लेखा हुन्छ मान्छेहरूको।
ल हेर्नुहोस्, यहाँ चाहिँ नेपाली नै रहेछ। ल
नसुन है, नसुन है, यहाँ मानबहादुर बुढा भनेर लेखेको छ, गोर्खा राइफल्सको रहेछ यो।
हो रहेछ, म यसलाई ब्याक क्यामेरा गरेर देखाउँछु।
अब गर्दा होला 1946मा रहेछ, जुलाईको 1946मा।
मानबहादुर बुढा 1940मा आएर। ल हेर्नुहोस्, मलेसियामा वीरगति प्राप्त गरेका नेपालीहरूको नामसहित तपाईँलाई मैले देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मानबहादुर बुढा भन्ने चाहिँ यहाँ वीरगति प्राप्त गरेर यसरी गोर्खे खुकुरीसहित यसरी गभर्मेन्टले राखिदिएको छ भने दर्शकबिन तपाईँहरूलाई यसरी देखाउँछु, यो सबै नेपालीहरूको हो यता साइडमा होइन, सबै हेर्नुहोस्। तपाईँहरूलाई मैले देखाइराखेको छु भने ओम भगवते नमः लेखेर यसरी बनाइदिएको रहेछ होइन, यसरी संरक्षण गरेर राखेको छ दृश्य।
यो इन्डियन आर्मीहरू पनि यहाँ धेरै छन्, जसको नाम नखुलेको हुन्छ उनीहरूको चाहिँ soldier of the Indian army भनेर लेखेको हुन्छ।
हजुर
1939देखि 1945सम्मको यो विशेष गरी 1942मा चाहिँ यो मान्छेको मृत्यु भएको रहेछ।
हजुर, नेपालीको नाम खुलेरै बनाइदिएको रहेछ होइन।
मृत्यु भयो भन्नाले अब बलिदान दिएका हुन्।
उता इन्डिया के लेखेको छ हेर्नु त,
जसको नाम उनीहरूले जो पहिचानमा थियो त्यो मान्छेको चाहिँ यहाँ लेखेको छ भगत वीर थापा भनेर, भक्त वीर थापा रे।
इन्डियन आर्मी लेखेको रहेछ। ल म यसलाई टक्क जुम गरेर देखाउँछु, ल हेर्नुहोस्।
यो पनि गोर्खा राइफलकै रहेछ।
ल भक्तवीर थापा गोर्खा राइफल नेपाली, यस्तो ठाउँमा उहाँको कपुर थान यसरी राखेको रहेछ। यसरी संरक्षण गरेर फुलहरू लगाएर चाहिँ यसरी राखिदिएको छ। दर्शकबिन ल हेर्नुहोस् त, विदेशले नगरेको होइन, हाम्रो देशमा भए यस बेला झार पोलाएर कहाँ पुगिसक्थ्यो भने यसरी सजाएर राखिदिएको छ। सबै यी पुर्खाहरू चाहिँ यहाँनिर विश्वयुद्धमा वीरगति प्राप्त गरिसके पछाडि यो अवस्था भएको छ भने ल हेर्नुहोस्, अचम्म छ।
हो, यहाँ एउटा छ पार्जित पुन भन्ने, पुन भनेपछि मगरै भयो,
ल यहाँ तपाईँ बोल्दै मलाई खिच्नु त बोल्दै।
मगरै भयो।
यहाँ रेडी नै छ होइन, गइरहेको छ नि, त्यो छैन, यहाँ रेडी छ, रेडी छ। ल बोल्दै तपाईँ बोल्दै तपाईँको बारेमा बोल्नु, म हेर्दै गर्छु। यहाँ इन्डियन आर्मी रहेछ हेर्नु त, यो
अन्त इन्डियन आर्मी भनेको अब यो जस इन्डियन आर्मीको हो, तर अब यिनीहरू चाहिँ धेरै छ, नाम नखुलेको हुन्छ जुन पहिचान नभएकाहरू।
इन्डियन आर्मीको रहेछ। नेपाली र इन्डियन एकै ठाउँ राखेको रहेछ नि त होइन त, नेपाली र इन्डियन चाहिँ एकै ठाउँ राखेको रहेछ।
अनि यो सबै मतलब हिन्दूहरू नै हुन्छन्।
नेपाली र इन्डियनहरूलाई राखेको रहेछ।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, ल हेर्नुहोस् है, प्रजित पुन भन्ने होइन, प्रजित पुन भनेपछि यो नेपालीकै हो, गोर्खा राइफलको रहेछ।
रहेछ, नेपालीको रहेछ। यस, यसरी देखाइदिनुहोस्, पुरै खुकुरीको चिन्ह। नेपालीको हेर्नु न, खुकुरी हुँदो रहेछ नि त, खुकुरी।
26 वर्षको, यो गोर्खा राइफल भनेको चिन्ह हो।
यहाँ के नाम छ यहाँ हेर्नु त दाजु,
यहाँ 26 वर्षको उमेर रहेछ, एज 26 भनेको छ। नछुनु न,
मोतीलाल थापा रहेछ, मोतीलाल थापाको रहेछ।
मिल्दैन। ल यो मोतीलाल थापा भन्ने लेखाएको रहेछ यहाँ, नाम देख्नुभएको भएन
ओहो,
होइन। हो यसरी राखेको छ, हेर्नुहोस्।
ल हेर्नुहोस् दर्शक, यता देखाउनु।
अरू देशले पनि
ल हेर्नुहोस् दर्शकबिन, हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ भने आज हामी यो ठाउँमा आएर चाहिँ हाम्रा पुर्खाहरूले वीरगति प्राप्त गरेको कपुर थान तपाईँहरूलाई देखाउन गइरहेका छौँ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र पुर्खाहरूले गरेको इतिहास अहिलेसम्म यसरी संरक्षण गरेर राखिदिएको ठाउँलाई देखाउन गइरहेका छौँ। ल आउनुहोस्, यता जाउँ अर्को ठाउँ
हामी हेर्नुहोस्, नेपालीहरूको कति चाहिँ छ विदेशमा धरी कति सम्मान छ, पहिला पहिला कति सम्मान थियो र अहिले पनि गरेर राखिदिएको छ। तर अब हाम्रो के भन्नु, हामी नेपालीको अब नेपालमै आफ्नै देशमा पनि सम्मान छैन, जुन अब यो राजनीति पार्टीहरूले गर्दाखेरि हो देशलाई त्यस्तो बनाइदियो।
राखिदिएको रहेछ इज्जत। अब यतापट्टि सबै अरबीहरू छ होइन, उर्दूको।
अहिले अब
यो चाहिँ कुन देशको हो दाजु? यो माथि सटकुँडा यो के हो? इन्डिया नै रहेछ, इन्डियन के हो?
यो रोयल इन्डियन इन्जिनियर भन्ने रहेछ, यो पनि राज क्यु अली भन्ने, यो जुन यिनीहरू चाहिँ अब मुस्लिमहरू होला।
ओ my God. ल हेर्नुहोस् दर्शकबिन, यसरी म तपाईँलाई पुरै प्रत्यक्ष क्लियर देखाइदिने छु भने यस्तो खालको छ होइन।
यो चाहिँ यस्तो छ कि
ल हेर्नुहोस्, पुर्खाहरूले गरेको यस्तो छ होइन। अब नेपालीहरू यता इन्डियनहरू, अब किसिम किसिमको यहाँ मुस्लिमहरूको रहेछ।
यो चाहिँ ऊ हो, यता मुस्लिम साइडको राखेको छ।
यो साइडमा मुस्लिमहरूलाई राखेको छ भने अब तपाईँहरूलाई म टक्कसँगले देखाउँछु। यो साइडमा चाहिँ यो देखिएको नेपालीहरू हुन् हाम्रा वीर गोर्खालीहरू भने त्यो पल्लो साइडमा पनि जाँदैछौँ। अब पल्लो साइड के रहेछ आउनु। पल्लो साइडमा पनि गएर तपाईँहरूलाई म देखाउन गइरहेको छु दर्शकबिन, हेर्दै जानुहोला। एकदमै हाम्रा पुर्खाहरूले नाम राखेको थियो मलायका लाउरे भनेर, अझै पनि जीवितै कतिजना पेन्सन थापेर बसिराख्नु भएको हुनुहुन्छ। उहाँहरूलाई सम्मान साथ आज सम्झिन चाहन्छु। जति चित परिचित सबैजनालाई, कतिपय मैले चिनेका पनि अहिले हाम्रै गाउँमा एकजना अङ्कल पनि हुनुहुन्छ, अझै पनि इलाममा बस्नुहुन्छ होइन।
यहाँ यसरी घाँस काटेर राखिदिन्छ, यति सरसफाइ गरेर राखिदिन्छ।
यहाँ घाँस सास काटेर यसरी पुरै गेट सेट बनाएर चाहिँ बसेका छन् भने यी घाँस काट्ने मेसिन यसरी सरर घाँस काटिरहेको छ भने भरे यहाँबाट यसले गाली नि गर्न सक्छ भने यसरी ल हेर्नुहोस्, फुलबारी बनाएर चाहिँ यसरी राखिदिएको छ।
घाँस काटेर देखाउनु न मेसिन।
यहाँ चाहिँ सबै क्रिस्चियनको रहेछ, अघि उतापट्टि क्रिस्चियनको रहेछ, यहाँ देखियो चिनो हेर्नुहोस्।
यो चाहिँ क्रिस्चियनहरूको।
अघि उतापट्टि मुस्लिमको थियो होइन।
हिन्दूको, मुस्लिमको, क्रिस्चियन।
यो तिब्बतीको नि रहेछ, यो टी भएको तिब्बती, तिब्बतको यो तिब्बतको भने यो क्रिस्चियनको हो, क्रिस्चियनको जरायो हुँदो रहेछ भने आरके क्या हो?
त्यो जरायो त्यो क्रिस्चियनको भन्नाले त्यस्तो होइन कि यो एउटा गणको ऊ हुन्छ कि, जस्तो हाम्रो गोर्खा राइफल भनेपछि खुकुरी क्रस हुन्छ नि यस्तो हो, त्यस्तै हुन्छ।
भन्नु त के हो?
यिनीहरूको पनि आफ्नो एउटा बटालियनहरूको गणको ऊ हुन्छ, नाम हो यो लोगो, जुन यिनीहरूको साइन हुन्छ हो, यो लोगो हो यिनीहरूको।
हजुर हजुर। फेरि यता पनि यहाँ हिन्दू र यसको राखेको छ, यता पल्लोमा हेर्न जाउँ न, आउनु। ल हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई यसरी देखाइरहेका छौँ भने साँच्चीकै रमाइलो छ। यसरी यस्तो मजाले हेर्नुहोस् त, कपुरथान यानि कि च्यानघारी भनेर कतिपयलाई बुझ्नुहुन्छ, कपुरथान भन्ने पनि चलन छ भने च्यानघारी हो होइन। ल हेर्नुहोस्, तपाईँलाई एक एक गरेर देखाइरहेका छौँ, अति नै रमाइलो भिडियो छ भने ल हेर्नुहोस्, कतिपय क्रिस्चियन साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू को को हुनुहुन्छ यहाँ यसरी सम्मान साथ मरिसकेका यी शहीदहरू क्रिस्चियनलाई यसरी सम्मान गरेर राखेको छ भने यहाँनिर यो गाडी चलिरहेको छ, यो सबै यो भुइँको दुबो काट्ने हो भने अनि अहिले हामीले यसरी भिडियो बनाइरहेका छौँ। दोडा दुबो काट्ने गाडी चलिरहेका छन्, यसरी चल्दैछन् कि एकदमै यो मजाले मसिनो घाँस काटिरहेको छ भने यसलाई सोध्नु न, भिडियो बनाउनु मिल्छ भनेर सोध्नु त।
बनाइरहेको छ, दिन्छ।
ल हेर्नुहोस्, भिडियो बनाएर चाहिँ टक्कसँगले मजाले यसरी कुदाएको हामीले राखिराखेका छौँ। कुदाउन दिँदैन होला, माग्न पाए त हुन्थ्यो।
अब काम हो त्यो, अब कहाँ
ल यसरी तपाईँहरूलाई देखायौँ भने ल हेर्नुहोस्, अब यहाँको वरिपरि दृश्य तपाईँहरूलाई देखाउँछु। यसरी हेर्नुहोस् त कति मजासँगले चाहिँ हाम्रा पुर्खाहरू विश्वभरिका सब शहीदहरूलाई सम्मानका साथ यसरी राखिएको छ। तपाईँहरूलाई मैले देखाइ गएँ। आज हामीले यसरी हेर्न आएका छौँ। हाम्रो चितवनबाट हाम्रो रमेश दाई हुनुहुन्छ। ल रमेश सर, अब तपाईँले जाने अनुसारको यो वास्तविकता के अब चाहिँ एकदम भिडियोमा देखेर बताउनु त, तपाईँले बुझे अनुसारको।
हजुर। यो अब यहाँ अब बुझे अनुसार, मैले थाहा भए अनुसार के रहेछ भने यो जुन पहिलाको दोस्रो विश्वयुद्ध थियो, सेकेन्ड वर्ल्ड वार हो, त्यसमा जुन हाम्रा अब यो नेपाली थिए, इन्डियन थिए, कति अब सबै थिए, जति पनि थिए, तिनीहरू त्यो सेकेन्ड वर्ल्ड वारमा लड्दाखेरि अब शहीद भएका सैनिक मान्छेहरूलाई यहाँ एउटा भनौँ न ठाउँ बनाइदिएर र उनीहरूको सम्झनामा यस्तो ठाउँ बनाएर राखिदिएको छ।
हजुर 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 हजुर,
उनीहरूको चिहान भनौँ, यो चिहान बनाएर राखिदिएको छ।
ल ठिक छ।
अब सम्मान हो त्यो एउटा मलेसिया सरकारले सम्मान गरेर राखिदिएको, जसले अब यही देशमा आएर आफ्नो रगत बगाइदियो, त्यही रगतको सम्मानका साथ यहाँ यसरी बनाएर राखिदिएको छ।
हजुर हजुर,
यो भनेको अब जुगौँ जुगसम्म भइरहन्छ। अब कसैको होला बाउ बाजे,
जे भए पनि तपाईँ के भन्न चाहनुहुन्छ, हाम्रो नेपालमा चाहिँ एक अर्काले विरोध गर्ने अर्कालाई लडाउने छ भने यहाँ सबै यसरी मिलाएर राखेको छ, यस्तो हाम्रो देश बन्ला त?
ए त्यो छोडिदिनुहोस् यार, त्यो नेपालको कुरा नगर्नु, राजनीतिक कुरा छोड्नु। मलाई त सुन्नु न पहिला, राजनीतिक कुरा मलाई आउँदा पनि आउँदैन, त्यो म राजनीतिक पक्षमा पनि छैन, मलाई थाहा पनि छैन।
नै नै, हाम्रो देश यस्तो हजुर
अब यो
होइन, हाम्रो देशले यसरी सम्मान गर्न सक्ला कि नसक्ला त वीर शहीदहरूलाई? यति चाहिँ बोल्नु न।
अब देशले सम्मान गर्छ गर्दैन भन्ने कुरा त अब त्यो राजनीतिक तपाईँहरू सबैले देखिसक्नु भएको छ, नेताको हालत कस्तो छ र नेता कस्तो छ भन्ने कुरा। अब मान्छे नेपाली आफ्नो जनताहरू नेपालमै अब कुकुर मरेको जस्तो मरिरहेछन्, सबै नेपालीहरूलाई मात्रै हुन्छ।
भनेपछि तपाईँको राय मैले बुझेँ, तपाईँले भनेअनुसार यतिको हुन सक्दैन भने अब मलाई भिडियो बनाउनुहोस्, मलाई देखाएर। ल साथीहरू, उहाँले चाहिँ कुरा राखिसक्नु भएको छ। अब उहाँले के भन्नुहुन्छ भने अब नेपालको बारेमा अहिले नबोलौँ, नेपालले के गर्छ भन्न सकिँदैन, राजनीतिक अवस्था सबै तपाईँ हामीले देखेको छ भनेर उहाँले भन्नुभएको छ। उहाँले भनेको कुरा पनि जायज हो भने अब हेर्नुहोस्, यसरी यहाँ चाहिँ कपुरथान च्यानहरूलाई यसरी राखेको छ। आज हामी यसरी तपाईँलाई देखाउन आएका छौँ दर्शकबिन। ल हेर्नुहोस्, यो चाहिँ नेपाली, इन्डियन, मुस्लिम अनि त्यहाँबाट क्रिस्चियनहरू सबै शहीद भएको ठाउँ। यो विश्वयुद्ध भएको बेला चाहिँ वीर शहीदहरूले चाहिँ यहाँ वीरगति प्राप्त भइसकेपछि यहाँ मलेसिया सरकारले यसरी सबै झिलिमिली पारेर देखाएको तपाईँहरूलाई देखायौँ। यो वरिपरि सबै छ होइन। त्यस कारणले गर्दा तपाईँले यो भिडियोलाई हेर्नुहोस् र सक्दोभन्दा सक्दो सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनुहोस्। आज हामी यो मलेसियामा आएर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। कतिपय नेपालबाट हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, यसरी सम्मानका साथ राखिएको छ। कति वर्ष अगाडि चाहिँ मरेका यो कपुरथान अथवा च्यानहरूलाई चाहिँ यस्तो तरिकाले सजाएर यता देखाइदिनुहोस् त, यसरी सजाएर राखेको छ। यसरी गाडीहरू कुदाएर चाहिँ यो भुइँको चौर काटेर चाहिँ सरसफाइ गरिएको छ। त्यस कारणले गर्दा अब म छोटकरीमा के भन्न चाहन्छु भने यदि कतै नेताहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सिक्नुहोस् अरू देश कसरी विकास हुन्छ अनि त्यहाँबाट हाम्रो देशमा भएका शहीदहरूलाई कसरी सम्मान गर्ने भन्ने पनि नेताहरूले पनि सिक्नु पर्ने जरुरत देखिन्छ। हामीले देश परदेश घुमेर हेर्दाखेरि नेताहरू त झन् महिनै पछि परदेशतिर लागिरहेको हुनुहुन्छ। तपाईँहरूले बाहिरको विदेशको हेरेर आएर हाम्रो देशलाई चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग समृद्धि र उज्यालो राम्रो बनाउनु होला भन्दै यो भिडियो आज यहीँ अन्त्य गरेँ। हवस् त, bye bye, see you again next video.